हिब्रूको पुस्तक 6 अध्याय यसको 7 पद, जुन जमिनले आफूमाथि सधैँ वर्षने पानी पिउँछ र मानिसहरूका निम्ति खनजोत गरिएको छ र तिनीहरूका निम्ति मनपर्ने अन्नबाली उमार्छ, त्यस जमिनले परमेश्वरबाट आशिष पाउँछ। यहाँ प्रस्तुत गरिएको जमिन चाहिँ हामीहरूको हृदय वा जीवनको बारेमा हो। सधैँ वर्षने पानी भनेको हामीलाई प्राप्त परमेश्वरका पवित्र वचनहरू हुन्, साथै सेवा सङ्गति, प्रवचन, उपदेश तथा पवित्र आत्माको सहभागिता अनि प्रार्थना आदि हुन्, जसले हामीहरूको जीवनमा फल फलाउँदछ। यीदेखि बाहेक जीवनमा पाइएको आशिष, जीवनमा प्राप्त हुने सुख सुविधाहरू जस्ता कुराहरू पनि हामीलाई परमेश्वरले प्रदान गर्नुभएको हुन्छ वा उहाँले नै उपलब्ध गराउनु भएको हुन्छ। यी सबैको लक्ष्य वा उद्देश्य भनेको एउटै हुन्छ कि त्यहाँ असल फल फल्न वा उत्पादन हुन सकोस्। केवल फल उत्पादन गरेर मात्र हुँदैन, तर जुन फलको निम्ति किसानले एउटा निश्चित लक्ष्य र उद्देश्य राखेको हुन्छ त्यो फल फलाउनु चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यस्ता फलहरूको उत्पादन त्यति नै हुनुपर्छ जति किसानले सोचेको छ या चाहेको छ। हामीहरूले थुप्रै खेतहरूलाई देख्न सक्दछौँ जहाँ बिना कुनै फसल वा अन्नबालीमा केवल केही पातहरू र कमजोर बोट मात्र लाचार वा विवश भएर रहेको देखिन्छ। तिनीहरूको बालीका चारैतर्फ वा तिनीहरूको वरपर झारपात अनि अनावश्यक बोट बिरुवाहरू फैलिएको देखिन्छ। तिनीहरू बढेर घना भएका हुन्छन्। परमेश्वरले हामीहरूलाई दिनुभएको स्वास्थ्य, ज्ञान, धन सम्पत्ति अनि अनुकूल अवस्थाहरू सबै थोक हुँदाहुँदै के परमेश्वरले चाहनुभएको जस्तो फल हामीले फलाउन सक्दछौँ र या सक्दैनौँ? यदि सक्दछौँ भने हामीले अझ धेरै आशिष पाउनेछौँ। आशिष केवल यस पृथ्वीमा मात्रै नभएर अनन्त जीवनमा पनि हामीहरू आशिषका कारण या हकदार बन्नेछौँ। हामीहरूमा अझ धेरै मात्रामा फल र त्यो पनि असल फल फलाउन सकौँ भनेर परमेश्वरले हामीहरूमाथि धेरै नै खर्च गर्नुभएको छ। पिता परमेश्वरले आफ्नो एकलौटे पुत्रलाई हामीहरूको निम्ति दिनुभएको छ। परमेश्वरका न्याय आसनको अगाडि टाउको उठाएर उभिन सक्न योग्य जीवन हामीले बिताउँ, धेरैभन्दा धेरै फल फलाउन वा उत्पादन गर्न सकौँ। परमेश्वरले यहाँहरूलाई धेरै आशिष दिनुभएको होस्।